वासीहरूलाई हरेक खालको समस्यामा पर्यो भने तपाईहरुले यो जुन हाम्रो अाेखलढुङ्गा सेवा समाज छ त्यसको केन्द्रीय समितिलाई जुन ठाउँमा क्षेत्रीय समितिहरू छ, जस्तो यो क्षेत्रको हामीले नमराज गौतम सरलाई चाहिँ जिम्मा लगाएका छौँ, उहाँसँग इन्फर्मेसन लिएर काम गर्नुहोला।
18 होटल 18 नम्बर लजिङ ठुलो छ गाडी भने तिनवटा बगान खान चल्छ। त्यो उसलाई भन्यो भने हुन्छ, बगान भन्नु, होटल 18 भन्यो भने त्यसले त्यो झार्दिन्छ अनि त्यसको सामान्य माथिल्लोपट्टि चल्छ। हजुर, बगान होटल 18 भनेपछि त्यसले झारिदिन्छ।
उहाँले हामीलाई इन्फर्मेसन गराउनुहुन्छ र हामीले एम्बेसीसँग कसरी पुर्याउने भनेर हामी त्यो कुरालाई चाहिँ मनन गर्छौँ।
हजुर, होटल 18 भन्नु, त्यो होटल 18 सम्म झारिदिन्छ, उनी माथिल्लोपट्टि होटल
र जिल्लामा हामीमा परेको समस्याहरू नेपालमा ओखलढुङ्गा जिल्लाका जे जति नेपालीहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई जिल्लाको प्रशासनदेखि लिएर विभिन्न राजनैतिक दलदेखि लिएर गाउँमा र परिवारसँग इन्फर्मेसन पुर्याउने कामहरू हामी गर्छौँ।
हजुर, त्यो होटलको नाम हजुर।
निस्वार्थ रूपले सहयोग गर्नलाई हामी आतुर छौँ। तपाईँहरूले इन्फर्मेसन मात्रै गर्नुहोला, सूचना मात्रै दिनुहोला। त्यसैले अब आउने दिनहरूमा सबै क्षेत्रको नेपालीहरूसँग कोअर्डिनेट गरेर काम गर्ने
भन्नै भएको थिएन यार अघि यार। त्यति कहाँ पुग्ने
अपेक्षा गर्दै अब यो प्रोग्रामले र यो जुन कोष सञ्चालन भएको छ भोलिको दिनमा धेरै उपलब्धिमूलक कामहरू गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु।
तर मान्छे आएन भने धेरै भयो भने चलाउँला, भएन भने।
धन्यवाद, नमस्ते।